सम्झी सम्झी रोइरहन्छु कति यस्तै भयो। अहिलेको सरगति वालिङ फिरफिरे, दुई दिनको मायाले चिर्नु दिल चिरे।
उसले मलाई एकचोटि पनि हेरेन क्या। अनि नहेर्दा चाहिँ मलाई चाहिँ के फिल भयो, आज किन यस्तो गर्यो भने यति सट्टै बाइकमा चढेर ऊ हिँडिहाल्यो क्या, मलाई हेर्दा नि हेरेन। र एउटा सपना चाहिँ मेरो बुवा मम्मीलाई
बागलुङको सिसाखानीमा 2057 सालमा जन्मिएकी निरा छन्त्यालको सानैबाट गायिका बन्ने सपना थियो। त्यही सपना पूरा गर्न उनी 4 वर्षअघि काठमाडौँ पुगेकी थिइन्। घरकी कान्छी छोरी निरा कान्छी छोरी मात्र थिइनन्, घरकी खम्बा पनि थिइन्। बाबा आमाको रेखदेख मात्र नभई आर्थिक रूपमा पनि उनले साथ दिइरहेकी थिइन्। गीत गाएर नै उनले बाबा आमाका लागि विकट गाउँबाट केही तल बजारमा सानो घर बनाएर राख्ने सपना सजाएकी थिइन्। उनका दिनहरू सुखद चल्दै थिए। उनी सफलताको सिँढी चढ्दै थिइन्, तर एक्कासी पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा उनको दुःखद निधन हुन पुग्यो। जहाजसँगै उनका सपनाहरू पनि सेतीको खोँचमै विलीन हुन पुगे। उनीसँगै उनका ती सपनाहरू पनि सेती नदीमै सदाका लागि अस्ताए। उनी उक्त दिन माघी मनाउन सो विमानबाट पोखरा आउँदै थिइन्, तर पोखरा ल्यान्ड हुनु केही सेकेन्ड अघि मात्रै उनी चढेको विमान दुर्घटनामा पर्यो। पोखरामा पाइलट टेक्न नपाउँदै उनी संसारबाट सदाका लागि बिदा भइन्। उनीसहित 68 यात्रु सवार रहेको यति एयरलाइन्सको विमान पोखरा विमानस्थल अवतरण हुनु केही सेकेन्ड अघि मात्रै आकाशमै कोल्टियो र सेती नदीको खोँचमा खस्यो। यसरी उनीसँगै 72 जनाको शरीर र सारा सपनाहरू सेतीको खोँचमा सदाका लागि विलीन हुन पुगे। यति बेला भने उनको परिवार र उनका नजिकका साथीहरू भावविह्वल बनेका छन् भने उनको सेती नदीमा नै अन्त्येष्टि गरिएको छ।
यति बेला हामी एकदमै दुःखद अवस्थामा छौँ, दुःखद घडीमा छौँ। एकदमै चर्चित गायिका पनि यो विमान दुर्घटनामा पर्नुभयो र उहाँको यति बेला ज्यान गइसकेको छ। उहाँको हामीले भौतिक शरीर देख्न सक्दैनौँ, तर उहाँले गाएका थुप्रै गीतहरूले चाहिँ हामीलाई सधैँभरि उहाँको सम्झना दिलाइरहन्छ। यति बेला थोरै जोडिन चाहन्छु, उहाँको बुवा हुनुहुन्छ, निराको बुवा, अनि त्यस पछाडि निरासँगै काठमाडौँमा बस्दै आउनुभएकी उहाँको साथी पनि हामीसँग हुनुहुन्छ।
बस्न चाहिँ छुट्टी हो, तर प्रायः जसो सँगै हुन्थ्यो। म हजुर यहाँ यस्तो खबर सुन्दा सायद 11 बजीतिर थाहा पायो। अनि थाहा पाउँदै चाहिँ बाहिरमा चाहिँ ट्याक्सी रिजर्भ गरेर आएको।
जस्तो तपाईँ काठमाडौँमा सँगै बस्छु भन्नुभयो, लास्ट टाइम कति बेला कुराकानी भएको थियो तपाईँहरूको?
लास्टमा चाहिँ कस्तो भयो भने 27, उनको 29 र 30 गते प्रोग्राम थियो छन्त्याल समाजको। अनि हामी चाहिँ प्रायः जसो बेलुका काम पनि एउटै एकै ठाउँ गर्थ्यौँ। अनि बिहान उनले चाहिँ त्यो बेलुका चाहिँ हामीलाई दिदीले बोलाउनु भएको थियो किर्तिपुर। अनि दुवैजना भएर गयो, सँगै गयौँ। अनि दिनभरि दिदीसँग बसेर अनि बेलुका हामीलाई उहीँ बस भन्नुहुन्थ्यो कि हामी। अनि आज ड्युटी चाहिँ नजाने साने, घरमै बस्ने भन्ने कुरा भयो। अनि त्यसपछि हामी त्यहाँबाट निस्क्यो। निस्केपछि जहिले उसलाई ऊ चाहिँ कि त उसको घरमा जाऊँ भन्थ्यो प्रायः जसो मलाई, कि त मैले उसलाई जबरजस्ती मेरो घरमा बसौँ न त आज भनेर भन्नु पर्थ्यो। मैले त्यति बेला चाहिँ भनेर उसले चाहिँ फोन गर्यो क्या। हामी चाहिँ बाटो क्रस भयो, ऊ चाहिँ स्वयम्भूतिरको बाटो घुमेछ, म चाहिँ यता नयाँ बजारको बाटो गएँ। अनि सानी आज घरमै बस्ने, तिम्रो घरमै बस्ने, मासु पकाएर खाने दुई बहिनीले। अब म सायद 6 गते मात्र आउँछु होला, अब बस्न नि पाउँदैन, आज बस सँगै बसौँ अनि 6 गते भेट्छु भन्ने कुरा भयो होइन। अनि त्यो भइसकेपछि त्यस दिन मेरो घरमा बस्यो। अनि घरमा बसेर 27 गते हामी त्यहाँ बस्यौँ। अनि म एक्लै ड्युटी गएँ। अनि उसलाई चाहिँ जहिले एसएमएस गर्थेँ कि यहाँ हामी कतै जानु पर्यो या छुट्टी एक्लै एक्लै भयो भने चाहिँ भोइस रेकर्डमा ल म ड्युटी गएँ या उनीले म गएँ भन्ने चाहिँ प्रायः जसो कुरा हुन्थ्यो। त्यो हुँदा अनि म चाहिँ भोइस रेकर्ड गरेर ड्युटी गएँ। अनि ल पुगेपछि घरमा आएपछि बेलुका एसएमएस गरेँ साने भनेर म सुतेँ।
भोलि प्रोग्राम पनि छ मेरो भन्ने कुरा भयो। अनि मलाई बिहानखेर म सायद 2 बजीतिर उठ्छु क्या, ऊभन्दा अलिक ढिलो उठ्छु। ऊ भाइसँगै भएको कारणले चाहिँ, भाइ छिटो उठ्ने कारणले चाहिँ उनी छिटो उठ्छ। अनि म चाहिँ 2 बजीतिर अनि उठ्ने बेला भएन, कति सुत्या हो भनेर चाहिँ मलाई एसएमएस छोडाएर रहेछ, ल म प्रोग्राममा गएँ भनेर लेखाएको थियो। अनि सानो म काममा पनि म त एक्लै भयो भने अब 6 दिन त, म 6 गतेसम्म त हो नि, त्यसपछि त म आइहाल्छु नि भन्ने कुरा भयो। अनि 30 गते पनि जहिले मलाई बेलुका एसएमएस छोड्थ्यो क्या, त्यति बेला छोडिन्छ। अनि 2 दिन जति चाहिँ मैले भनेको थिएँ, किन एसएमएस पनि छोडेको छैनस् तैँले भन्ने कुरा भएको थियो। यस्तो। अनि जहिले मैले त्यस्तो भने उसले कराउँथ्यो क्या मलाई, कति के चिज गर्न सक्या भन्थ्यो। त्यति बेला चाहिँ केही पनि भनेन क्या। अनि त्यस दिन 28 गतेमा बेलुका 4 बजीतिर चाहिँ ल ल ओके भनेर लेखाएको थियो। अनि 30 गतेतिर चाहिँ उसले चाहिँ 30 गते प्रोग्राम भ्यायो। अनि त्यस दिन सङ्क्रान्ति, त्यो माघे सङ्क्रान्ति उनीहरूको मगर फेरि सन्त्याल सङ्घको यहाँ बागलुङबाट त्यो घाटु नाच हो कि के भन्ने लिएर जानुभएको रहेछ क्या। अनि त्यो यताको प्रोग्राम छोड्यो नि त्यो घाटु नाच हेर्न गएछ। अनि मलाई चाहिँ मनमा फिल के भयो भने सधैँ त्यस्तो कुरामा चाहिँ जाम भन्थ्यो नि त, मलाई जाम पनि भनेन। अनि मेरो मनमा चाहिँ मन दुख्यो। अनि एक्लै गएछ भनेर फोटो हालेको थियो। अनि पछि चाहिँ यता प्रोग्राम भ्याएर अनि म चाहिँ पहिला चाहिँ यहाँ म्याग्दीमा सँगै कार्यक्रम गर्ने भन्ने कुरो हो। अनि मेरो चाहिँ भएन, उनको फिक्स भयो। अनि फेरि सङ्क्रान्ति ला सानी यता पनि प्रोग्रामको फिक्स भयो, जाने कि नजाने म भन्ने कुरा भयो। त्यस्तो प्रोग्राम आउँदा पनि जाउँ न त के भयो त भन्ने कुरा भयो। हामी पहिलेको काम छोडेर हामी दोस्रो ठाउँमा गएको थियौँ काम गर्नमा। लगभग 4 वर्ष जति भयो सँगै काम गरेको।
सँगै गाउनुहुन्थ्यो?
र हामी साथी भएको पनि 4 वर्षै भयो क्या। र 4 वर्षको अन्तरालमा हामी कुनै दिन छुटेनौँ के, एक दिन छुटेनौँ। कहिले मेरो घरमा बस्थ्यो र कहिले उसको घरमा बस्थ्यो क्या। र जहिले पनि अब बुवा मम्मीहरूलाई फोन गरेर प्रायः जसो हामी साथमै हुन्थ्यो है बुवा, साथमै हुन्थ्यो। र अनि खाना पनि कहिले पनि छुट्टै थालमा खाएन क्या, एउटै थालमा क्या। अनि त्यस कारणले चाहिँ बिहान चाहिँ म लगभग त्यस दिन निन्द्रा लागेन, 5 बजीतिर सुतेको थिएँ म ड्युटीबाट आइसकेपछि। अनि उसले मलाई कल गर्यो क्या सानो। अनि म जहिले साइलेन्टमा राख्थेँ मोबाइल। अनि अस्ति नै त्यसले एकचोटि फोन गरे बेला साइलेन्टमा भएको कारणले त्यसले गाली गरेको थियो, कहिले के पर्छ के पर्छ, फोन चाहिँ अलि ठुलो साउन्ड गरेर राख्ने गर भनेर मैले साउन्ड चाहिँ ठुलो गराएको थियो। अनि त्यसले मलाई फोन गरेर मेरो बेल्ट र चोली चाहिँ त्यहाँ छ कि सानो, प्रायः जसो मैले धोइदिन्थेँ कि उसको कपडाहरू ड्रेसहरू, अनि मेरैमै हुन्थ्यो। अनि छुट्टै छ कि भन्ने कुरा गर्दा चाहिँ बेल्ट चाहिँ मैसँग रहेछ, चोली चाहिँ होइन रहेछ। ल ब्याग पनि मलाई चाहियो, ब्याग पनि तिम्रो ब्याग पनि मलाई दिऊ है, त्यो छोप्ने ब्याग भन्ने कुरा भयो। ल भनेर अहिले मैले आउने बेलामा फोन गर्छु। अनि म फेरि एकछिन सुतेँ। सुतेपछि अनि उनी फोन गरेर भाइसँग बाइकमा आयो। अनि घरमा आएर फोन गर्दा अनि म बाहिर निस्केर त्यो सायद त्यो अन्तिम भेट पनि भएको कारणले होला होइन, जहिले हामी हेराहेर भएर ऊ जहाँ जाँदा पनि अब ल सानो भन्ने हग गर्ने चाहिँ गर्थ्यो क्या। मैले ब्याग सुटकेसमा राखिदिएँ, अटाएन। अनि फेरि पछाडिको झोलामा राखिदिएँ क्या। राखिदिएपछि अनि त्यो झोलामा ऊ भयो, राखिदिएपछि उसले मलाई एकचोटि पनि हेरेन क्या। अनि नहेर्दा चाहिँ मलाई चाहिँ के फिल भयो, आज किन यस्तो गर्यो भने यस्तो सट्टै बाइकमा चढेर ऊ हिँडिहाल्यो क्या। मलाई हेर्दा नि हेरेन र मैले नि त्यसको अनुहारमा हेरिन्छु क्या। अनि त्यो मलाई त्यसको फेस कस्तो भएको थियो भन्ने मलाई त्यति बेला पनि थाहा भएन क्या। अनि एयरपोर्टमा पुगेपछि कति अनलाइन बसेको, सुत्नु पर्दैन त, सुतेकै छैनस् भन्यो। फेरि त्यस बेलाखेरि कस्तो हुन्थ्यो नि, जहिले बिचबिचमा अनलाइनमा हुने मान्छे त्यो रात फेरि एकदम निदा आएछ क्या, त्यो अनलाइनमै देखेन। एकैचोटि त्यो 11 बजे कति बजीतिर सुतेछ, एकैचोटि 7-6 बजीतिर उठ्या रहेछ क्या। त्यो उठेपछि पछि त्यो एयरपोर्ट पुगेपछि मलाई त्यो गाली गर्यो। अनि फेरि म ल ल सुत्छु भने एकछिनपछि फेरि मेरो त प्लेन ढिलो हुने भयो सानी, के गर्ने होला है, मलाई झ्याउ हुने भयो त भने।
मैले कति बजीको प्रोग्राम छ र भन्यो, बेलुकाको मात्र। त्यसो भए किन जानु पऱ्यो त त्यसमा, अर्कोमा जाऊ न त भन्नु मैले एसएमएस गरेँ क्या, अर्कोमा जाऊ। अनि कहाँ दिन्छ त भनेर त्यसले झर्केर एसएमएस गर्यो। अनि कहाँ टिकट दिन्छ त भनेर भन्दाखेरि त्यसको प्लेनको थोरै क्लिक पठाएको थियो मलाई, त्यो उड्न लगाएको। अनि मेरोमा खुल्दै खुलेन कि त्यो, खुलेपछि के पठायो होला भन्ने भयो। अनि त्यसपछि मैले चाहिँ उ गर्नै सकेन। अनि ल म हिँडेँ भनेर म चढेँ ल भनेर लेखायो। अनि त्यसपछि एउटा उस त्यो यो सङ्क्रान्तिको शुभकामना क्या फोटो गराएर पठाएको थियो मलाई। अनि मैले हेरेँ, मैले लाइक गर्दाखेरि त्यसले त्यो लाइक हेरेन। अनि म फेरि सायद अब सानी उड्यो होला भनेर म फेरि सुत्नतर्फ लागेँ। सुत्नतर्फ लागिसकेपछि ऊ यहाँ पोखरा झर्दा बित्तिकै उसको बानी फेरि एउटा के थियो भने जहाँ यति कुरामा पनि मम्मीलाई र मलाई चाहिँ खबर गरेकै हुन्थ्यो क्या, सानो कुरा पनि। ऊ मम्मीलाई पनि अब झन् छिनछिनमै फोन गर्ने मान्छे हो होइन। अनि मैले किन एसएमएस पनि आएन, फोन पनि आएन, यो त पुगेर त गर्नुपर्ने हो मलाई। अनि म झसङ्ग भएर उठेर अनि फेरि पछि मलाई यहाँ पोखराबाट फोन आयो, साथी कुन प्लेनमा गएको, यहाँ दुर्घटना भयो भन्ने कुरा भयो होइन। अनि त्यो थाहा भएन क्या मलाई। मलाई जहिले टिकट पनि को एसएमएस यो टिकट म यो यसमा जाँदैछु भनेर हरेक कुरामा हामी चाहिँ घर छुट्टाछुट्टी भए पनि, मेरो अर्घाखाँची भयो भने बागलुङ भए पनि हामी ग्याप एकै ठाउँ सँगै हुन्छौँ भनेर हामी पोखराको प्लेन काटेर होइन, म जति दुःख पाए पनि म यहाँबाट अर्घाखाँची जान्थेँ, ऊ बागलुङ जान्थ्यो क्या पोखरा आएर क्या। अनि त्यस्तो हो नि साथी, फोन पनि आएन। अनि मलाई पुरा अनि मैले थाहा पाएको चाहिँ दुईवटा दाईबाट चाहिँ उसले प्रायः जसो टिकट काटिरहन्थ्यो क्या। त्यो दाईहरूलाई मैले सोधेँ हामीबाट काटेको छैन भने, रहेछ यहाँ छन्तेल सङ्घबाट काटिदिनु भएको रहेछ। अनि मलाई लोकदोहोरी गायिका शोभा कार्कीले फोन गर्नुभयो, नानी के भयो सानी कुन प्लेन, मलाई धेरैले फोन गर्नुभएछ म्यासेन्जरमा उसमा, मलाई केही थाहा आएन, म सुतिरहेको थिएँ, एक झसङ्ग भयो। अनि अत्तालियो क्या, अनि केही गर्न नि सकेन म अब एक्लै होइन। उता फेरि भाइ पनि उता एक्लै भाइले नि फोन गर्यो, दिदी के भयो र भन्ने कुरा गर्यो अब। अनि सानेको नाम आहा भन्ने त्यो शोभा दिदीले भन्नुभयो। अनि भाइ जाम उहाँ पोखरा जाम भनेर अनि फेरि दुवैजना फेरि उस्तै केटाकेटी जस्तै, अनि केही थाहा पनि भएन त्यो म के लाउँछु भन्ने त्यो शरीरमा म जुन कपडा भेटेँ म त्यही कपडा भेटेर एउटा ब्याग जुन उसले मलाई एउटा गिफ्ट दिएको थियो होइन झोला, त्यही ब्याग समातेर दुई बहिनी हाम्रो विष्णुले लोकदोहोरी गायक विष्णुले चाहिँ सहयोग गर्नुभएको थियो क्या। हामी भौतारिन्थ्यौँ दुई बहिना बसपारा पुगेका थियौँ। फेरि ठुलबुवाको घरमा गयौँ, ठुलबुवाले भेट्छ कि हामीले उहाँसम्म पोखरासम्म उहाँले ल्याइदिनुहुन्छ कि भन्ने आशले गयौँ होइन। बुवा पनि बिजी हुनुहुँदो रहेछ, हामी फोन उठाउनु भएन। त्यस कारणले चाहिँ हामी बसपारा गएर माइक्रो चढ्ने कुरा भयो। त्यो ट्याक्सीको त सोचै भएन क्या, हामी यो ट्याक्सीमा जान्छौँ ऊ ट्याक्सीमा जान्छ भन्ने सोचै भएन। अनि विष्णुले कहाँ छौ तिमी, अनि ट्याक्सी चढ्न लागेको भनेर उसले हामीलाई ट्याक्सी चढाएर हामी दुई बहिना भएर पोखरा आयो होइन। यताबाट बुवा हामीले सकेसम्म भाइलाई मैले खबर नगरौँ, मम्मी एकदम बिरामी प्रेसर हाई भएको मान्छे होइन, त्यही भएर नभन भाइ, पहिले हामी जाऊँ त्यसपछि उता खबर गरौँ ल भन्ने कुरा भएर यताबाट बुवाहरू हिँडिसक्नु भयो। अब थाहा त भइहाल्छ होइन, अब सामाजिक सञ्जाल छ, जताकतै फेसबुकहरू छ, हामी थाहा दिनुपर्छ भन्ने पनि छैन होइन, हाम्रै मुखबाट चाहिँ नभनौँ भन्ने कुरा भयो। अनि गाडीमा पनि केही थाहा पाएन यहाँ आउनुसम्म। त्यो अहिले पनि म ऊ चाहिँ त्यो हामी अहिले मैसँगै छ भन्दा पनि ऊ कति प्रोग्राममा गएको छ जस्तो फिल छ भएको छ कि मलाई चाहिँ।
यतापट्टि
हजुरलाई जानकारी है,
निराको बुवा हुनुहुन्छ यतापट्टि। निकै दुःखद घटना घट्यो। लास्ट टाइम कहिले कुराकानी भएको हजुर?
लास्टमा त्यही दिन मम्मीसित गरेँ होला, मसित गरेन।
हजुर,
म पनि काममा गएको थिएँ, म गाउँमै।
हजुर गाउँमै हुनुहुन्थ्यो है?
छोरीसँग कहिले बोल्नु भएको थियो तपाईँ?
खै यतिखेरै बोलियो भन्ने त थाहा छैन।
हजुर,
भनेपछि मम्मीसँग चाहिँ निरन्तर कुरा हुन्थ्यो, हजुरसँग चाहिँ कहिलेकाहीँ?
दिनमा 4-5 चोटि गर्थ्यो।
मम्मीसँग कुरा हुन्थ्यो,
कुरा
एकचोटि 6 बजेको टाइममा, अनि 8-9 बजे, अनि 12 बजे, अनि 2 बजे, अनि बेलुका ड्युटी जाने बेला 6 बजे।
मम्मी ड्युटी जाने बेलामा
त्यति केयर गर्नुहुन्थ्यो उहाँ त। हामीले सुन्नमा पाएअनुसार घरको खम्बा पनि हुनुहुन्थ्यो, गार्जेन पनि हुनुहुन्थ्यो, बुवा आमालाई होइन घर बनाएर राख्ने सपना उहाँको थियो। आज त्यो सपना त पुरा हुन सकेको छैन।
त्यो मसँग चाहिँ कुरा गर्दा चाहिँ यसो भन्थ्यो, सानै एउटा सपना चाहिँ मेरो के छ भने मैले एउटा जग्गा त किन्दै होइन, उसको र मेरो नै कुरा खालि त्यस्तै हुने क्या, जे गर्दा पनि यो गरौँ भनेपछि दुवैजनाले गर्ने होइन।
छैन।
एउटा सपना चाहिँ मेरो बुवा मम्मीलाई एउटा मैले जग्गा त किनिदिएँ, अब मेरो बुवा मम्मीलाई एउटा घर बनाएर राख्दिन पाएँ म ढुक्क हुन्थ्यो होला।
अहिले 5 वर्ष जति भयो।
5 वर्ष भयो।
पटक त्यो यता कुलपूजा थियो त्यति बेला।
पूजाको दिन
त्यति बेलामा तपाईँले अन्तिम पटक मात्रै देख्नुभयो।
हजुर।
लास्ट दिन प्लेन चढ्ने बेला मम्मी अरू धेरै कुरा गर्ने मान्छे, मम्मी म।
म कामदेखि त्यतिखेर घरै नपुगेर आएको, बाहिरबाट आएको। साइली छोरी छ, कान्छो छोरा छ, 4
हजुर
अब सपना हजुर,
बहिनी हो।
हजुर, म चाहिँ कान्छी हो।
कान्छी त्यसको बिहा भएको थिएन, 3 बहिनीको त बिहा भयो।
हजुर हजुर
अरू दिदीबहिनीले निराको जुन सपना होइन, बुवा आमालाई घर बनाएर राख्छु भन्ने सपना हामी मिलेर पुरा गर्छौँ भनेर भन्नुभएको छ। तपाईँहरू नातिन होला है।
नजिकको मान्छे भन्दा नि हामी कलाकार एउटै परिवार भयो। उहाँ चाहिँ मेरो के अरे उमेरले चाहिँ मभन्दा जुनियर हो। बहिनी भन्नु, मलाई दिदी भन्नुहुन्थ्यो, मैले बहिनी भन्थेँ। मेरै हाम्रै क्षेत्रको यही गण्डकी प्रदेशको बागलुङमा हो उहाँको घर र हाम्रै क्षेत्रमा पऱ्यो र हाम्रो परिवारै भनौँ न। अब हामी हजुर, म लोकदोहोरी गायिका हो।
हजुर पनि कलाकारिता क्षेत्रमै हुनुहुन्छ।
एकदम अलि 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 सिनियर, अलि पहिल्यैदेखि म गाउन लागेको 25 वर्ष हुन लाग्यो हो। उहाँलाई एकदमै सहनशील अनि एकदम हँसिलो, कसैलाई चित्त नदुखाउने होइन। अनि अहिले चाहिँ लाइभ दोहोरीमा एकदमै राम्रो प्रगति गर्नुभएको। अब देख्दाखेरि सबैसँग एकदमै हँसिलो मुहारले बोल्नुहुन्थ्यो। तर त्यसै कारणले होला धेरै धेरै चाहिँ नबाँच्ने मान्छे एकदम सबैको प्यारो हुन्छ, सबैको राम्रो हुन्छ भन्ने हामी नेपालीहरूको उखान पनि छ। त्यसले गर्दा बहिनीलाई अलिक छिटो गुमाउन पुग्यो, त्यसमा चाहिँ असाध्यै दुःखी छौँ। फेरि हाम्रो कलाकार हाम्रो यो आफ्नो परिवार भएको हुँदा हामी जुन पनि कलाकारहरूलाई यस्तो दुःख सुखमा, किन हाम्रो यो क्षेत्रमा लागेपछि नै दुःख सुखमा मान्छेलाई त सुख पर्दा त जसले पनि जे पनि गर्छ, दुःख पर्दा पनि मान्छे चाहिने, सङ्घ संस्था चाहिने। त्यस कारणले गर्दा लोकदोहोरी प्रतिष्ठान केन्द्रबाट पनि त्यो दिनबाट लागिरहेको छ। तर केन्द्रको साथीहरू धेरै काठमाडौँ भएको हुँदा हामी पनि केन्द्रमा आबद्ध छौँ। केन्द्रमा जति पनि आबद्ध भएका यहाँ साथीहरू, पूर्व अध्यक्ष दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, हामी छौँ। त्यो अनि त्यो पछि प्रदेश गण्डकी प्रदेशको सुरेन्द्र गुरुङ, कास्की जिल्लाको तुलसा छेत्री बहिनी लगायत सबै हामी त्यो दिनबाट बहिनीको चाहिँ त्यही पनि उद्धार हुन्छ कि त्यहाँ अब जिउँदो पनि पाउन सकिन्छ कि भनेर हामी त्यहाँ एकदमै छिटो पुगेका थियौँ। त्यो हुन सकेन, पाइएन। त्यो पछाडि यहाँ ल्याएपछि पनि हामी यहाँ आयौँ। त्यो कोही कोही चाहिँ तिन चारजना मान्छे चाहिँ जिउँदै पनि हुनुहुन्छ अरे भनेर हाम्रो बहिनी पनि पर्नुभएको छ कि भनेर यहाँ आयौँ। त्यसमा पनि अब यहाँ आएपछि सबै त्यस्तो हुनुहुन्न भन्ने कुरा सुनियो। त्यो पछाडि लगातार हिजो पनि बिहानदेखि म हिजो बेलुका 8 बजीसम्म यहीँ थिएँ।